नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समय देश अन्तरिम सरकारबाट फागुन 21मा चुनाव सम्पन्न गरेर चुनावी मत परिणामपछि अब सरकार गठनको प्रक्रियामा छ। खैर, अहिलेसम्म सरकार गठन प्रक्रिया अगाडि बढेको छैन। यद्यपि निर्वाचन आयोगले सबै कुराहरूको चाहिँ समानुपातिको पनि सबै क्लस्टर छुट्याएर त्यसपछि सरकार गठन हुने विषयलाई अगाडि बढाइरहँदाखेरिमा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता जो बालेन शाह भावी प्रधानमन्त्री र उहाँलाई अब पार्टीले संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउने बीचमा पनि यहाँ मिडिया ट्रायल भएको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्दैन, रवि लामिछानेले छोड्दैनन्, पार्टीका नेतृत्वले छोड्दैनन् र बालेन शाह प्रधानमन्त्री बन्न पनि गाह्रो छ भन्ने विषय अहिले केही बहसको विषय बनेको छ। त्यसो त यो चुनावी मत परिणाम हेर्दाखेरिमा झन्डै झन्डै 2/3 अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छ भने यता श्रम संस्कृति पार्टी जो हर्क साम्पाङले पूर्वबाट असोजमा मात्रै दर्ता गरेको पार्टी अहिले राम्रो चाहिँ सङ्ख्यामा समानुपातिक मतसहित सम्भवतः 3 सिट जस्तो लाग्छ, 3 सिटमा पार्टी अगाडि छ प्रत्यक्षतर्फ। र यो पार्टीलाई पनि जनताहरूले दरिलो प्रतिपक्षको रूपमा अब संसदमा हेर्दैछन् र विशेष गरी संसदमा प्रतिपक्षको खडेरी भइरहँदाखेरिमा श्रम संस्कृति पार्टी यसका अध्यक्ष हर्क साम्पाङ दरिलो चाहिँ प्रतिपक्ष हुने विश्वास पनि गरिएको छ। आज हामीले श्रम संस्कृति पार्टीको यो मत के हो, हर्क साम्पाङ कस्तो नेतृत्व हुन् र श्रम संस्कृति पार्टीले जसरी मत ल्याएको छ यसमा अझ मत ल्याउन सक्थ्यो कि सक्थेन, अथवा तयारी के भयो, कहाँनिर कमजोरी भयो र यो पार्टीलाई जसरी हेरिएको छ, यो पार्टीका अध्यक्षलाई जसरी हेरिएको छ र पार्टीभित्रका केही कुरालाई लिएर आरोप प्रत्यारोप पनि छ, ती विषय के हुन् आज हामी यिनै विषयमा खोतल्नेछौँ र अहिलेको चुनावी मत परिणामलाई पनि हामी हेर्नेछौँ। राम्रा राम्रा नेतृत्वहरू किन हार्न पुगे, जस्तो कुलमान घिसिङ, डाक्टर सुनिल शर्मा जो काङ्ग्रेसमा राम्रो व्यक्तिको रूपमा उहाँलाई चिनिएको थियो, सामाजिक सेवामा पनि लाग्नु भएको, त्यस्ता नेतृत्वहरू किन हारे भन्ने विषय पनि अहिले चुनावी मत परिणामपछि यो बहसको विषय बनेको छ। आज हामी यिनै पेरिफेरीमा चुनावी मत परिणाम, श्रम संस्कृति पार्टी, जेनजी आन्दोलनपछिका घटनाक्रममा रहेर बहस गर्दैछौँ। हामीसँग श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब चुनावी मत परिणाम लगभग आइसक्यो, समानुपातिक पनि टुङ्गिसक्यो। अब समानुपातिकमा कुन पार्टीबाट कुन सांसद बन्दैछन् भन्ने विषय छुट्टिन बाँकी छैन, लगभग त्यसको पनि हाराहारीमा नामहरू छुटिसकेका छ। अहिलेको मत परिणामलाई यहाँले कसरी हेर्नुहुन्छ?
मत परिणामलाई अस्वाभाविक रूपमा हेर्न आवश्यक छैन। अब जनताको अभिमत हो, तर यो परिस्थिति निर्माण हुने कुरा चाहिँ मुख्य कुरा हो।
हो, किन यस्तो मत परिणाम आयो भन्ने कुरा?
यो परिस्थिति कसरी बन्यो, यस्तो परिणाम कसरी आउँछ, जनतामा त्यसको प्रभाव किन यो ढङ्गको पर्यो, अब यो चाहिँ गहिरो समीक्षाको कुरा हो। जो चाहिँ 70-75 वर्षदेखि राष्ट्र र जनताको सेवा गर्ने, आफूलाई हात्ती पार्टी, हात्ती नेता, हैन, टावर पर्सन भन्ने नेताहरूले उहाँहरूको पार्टीभित्र समीक्षा गर्नुहोला। र हामीले चाहिँ अब हामी त नयाँ धाराबाट आएको पार्टी हो, हैन, हामी लगभग 4 महिना पुग्न पुग हुँदैछ हाम्रो पार्टी गठन भएको, हैन।
हो, हो, असोजमा त गठन भएको थियो होइन?
कार्तिक 16 गते जस्तो लाग्छ, म गलत भइनँ भने कार्तिक 16 गते हामीले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र पाएको हो। भनेको 3 महिना क्रस भयो। भनेको यो बेलामा पार्टी सङ्गठन पनि निर्माण गर्नुपर्ने, हैन, पार्टी गठन गर्नै हामीले त मान्छे खोज्नु पर्थ्यो नि त, हैन, को को मान्छे ल्याएर एउटा टिम बनाउने भन्ने अवस्थामा थियौँ नि त हामी त, हैन।
हो,
त्यो अवस्थाबाट एउटा राष्ट्रिय पार्टीको स्थितिमा आउने भने त हाम्रो ठुलो विजय हो। हामीले यहीँनिर विजय प्राप्त गऱ्यौँ। अब प्रत्यक्षतर्फको हेर्दा हामीले 7-8 सिट त निकै कडा प्रतिस्पर्धाको नजिक पुगेर अब गणितीय रूपमा हार्यौँ भनौँ न, हार भयो, तर राजनीतिक रूपमा त्यो पनि हाम्रो अब्बल विजय हो।
हो,
ती कुराहरूलाई हेर्ने हो भने त हाम्रो 10-12 सिटको चाहिँ नियर एबाउट देखियो। यसले श्रम संस्कृति पार्टीले जो विचार अगाडि सार्यो र जुन अभियान मुलुकमा, समाजमा, जनताको बिचमा अगाडि लान खोजेको छ र हाम्रो नेतृत्वले नेपाली समाजलाई, नेपाल राष्ट्रलाई जे भन्नुभएको छ त्यो कुरा जनताले अनुमोदन गरेको रूपमा बुझ्छौँ। यद्यपि पार्टीमा हामीले आकलन गरेको मत परिणाम हामीले सोचे अनुकूलको आएन, अझै 2-3 लाख मत कम भयो भन्ने हो हाम्रो भित्रको आफ्नो अनुमानका आधारमा।
होइन, किन आएन त? त्यो आएन किन आएन भन्ने पछाडि पनि त कारण छ होला।
त्यो होइन, त्यो पछाडिको कारण म अघि भने यो परिस्थितिको निर्माण हो। तपाईँको नबग्ने घर पनि बाढीमा बग्छ नि, त्यो घर किन बग्यो भन्ने होइन, खोलाको नजिक भयो होला। त्यसकारण राजनीतिमा पनि एउटा र्युमरले फरक परिणाम निकाल्छ। त्यसकारण यो गत भदौ 23-24 को जुन मुभमेन्ट हेरिन्छ, यो मुभमेन्ट भित्रैबाट तयार भयो कि अथवा यसलाई पर्दा पछाडिबाट प्रयोग गरियो भन्ने थुप्रै बुद्धिजीवीहरूको जिज्ञासा बहस यद्यपि छँदैछ।
हजुर।
र त्यो चाहिँ अहिलेको सामाजिक सञ्जाललाई चतुर्याइपूर्वक एउटा चाहिँ जनताको मनस्थिति नै बदल्ने गरी प्रयोग गर्यो, जसले त्यो कुरालाई चाहिँ प्लेट गरेको थियो। त्यहाँ आर्थिक, भौतिक होइन, अब यो चाहिँ त्यो पर्दा पछाडिको शक्तिले काम गर्यो, त्यसको प्रभाव जनतामा पर्यो। नम्बर 1, यो आन्दोलनको हिसाबलाई हेर्ने हो भने होइन, नेपाली युवा युवतीलाई त तुरुपै मात्रै बनाइए भन्छन्, यो कुरामा म अडिग छु, जसले जेसुकै व्याख्या गरून् होइन, यो तुरुप बनाइयो। हाम्रा भाइ बहिनी नौजवान छोराछोरीहरूलाई चाहिँ इतिहासमा कालो पोत्ने ढङ्गले चाहिँ उभ्याउन खोजिएको छ, यो घातक छ र यो गलत छ। त्यसकारण भित्रबाट अर्कै शक्तिले त्यसलाई चाहिँ प्रभोग र प्रयोग गर्यो भन्ने हो, त्यसैको परिणाम पनि हो यो। यो निरन्तर रह्यो, त्यसैको सेटिङमा सरकार बन्यो, त्यसैको सेटिङमा चुनाव भयो, भूगोल नेपाली भयो होइन, हात नेपाली भए, मगज नेपाली भए, तर त्यसलाई भुट्ने काम चाहिँ त्यो बाह्य कलात्मक शक्तिले खेल खेलिदियो भएको एउटा त्यो हो। अर्को यो परिणाम आउनुमा पुराना दलहरू जिम्मेवार छन्, किनभने उहाँहरूले सत्ता सञ्चालनमा यो 35 वर्षमा गरेका कुकृत्यहरूको फन्डा फुटेको पनि हो क्या। यसलाई त्यो रूपमा पनि बुझिएन भने हामीले ठिक ठाउँमा बुझेनौँ कि भन्ने लाग्छ। किनभने एउटा पूर्वाधार विकासको भन्नुहोस् अथवा डे टु डे जनताका अथवा जनतालाई सेवा दिने कुराहरूको ल्याङ्गरिङ तपाईँको त्यो गाउँको वडा पालिकादेखि, गाउँपालिकादेखि, नगरपालिकादेखि त्यो भ्रष्टाचारको चाहिँ लियर लियर कमिसन बेगर पैसा नतिरी काम नहुने, यो दलहरू त आफूलाई क्रान्तिकारी परिवर्तनका वाहक भन्थे, दलहरूलाई त्यो काम चाहिँ इन्ट्याक्ट गर्न रोकेको केले थियो भनेपछि उपल्लो उपरी संरचनाका कर्मचारी तहमा उहाँहरू सेटिङ गरेर हामीले सुने हो नि त, ठुल्ठुला चाहिँ टप लेभलका राष्ट्रका राष्ट्रिय मिडियाहरूमा फलानु सचिव सर्दा सरुवा हुँदा यति होइन, फलानु सिडिओ बनाउँदा यति, सचिव सरुवा गर्दा यति, त्यो भित्रका मोलमलाई ब्युरोक्राटलाई पनि थिलथिलो त राजनीतिले बनाएको हो नि होइन।
हो।
त्यो छरपष्ट चरित्रमा उभ्याइदिँदा कर्मचारी प्रशासन पनि नाङ्गै हिँडेको छ, यो कुरा हामीले भन्नपर्छ। त्यसकारण अब पढे लेखेको वर्ग अथवा त्यो बौद्धिक वर्ग भनिएको कर्मचारी क्षेत्र त बौद्धिक वर्ग हो नि, त्यसले पनि चाहिँ कुरूप तरिकाले सोच्यो क्या, राष्ट्रप्रति ऊ पनि केही हदसम्म जिम्मेवार हुनुपर्थ्यो, उसले पनि केही रिस्क राजनीतिसँग लिनु पर्थ्यो, तर त्यो खालको चाहिँ कर्मचारीले पनि गरेन। उसलाई अब जता बग्दिएर फाइदा हुन्छ त्यही गर्यो, त्यसले राष्ट्रलाई घाटा भयो। यी यावत कुराका प्रभाव जनताको तहमा रहे र जनताले यो पटक नेताहरूलाई सबक सिकाइदिया हो, ठेकेदार पार्टीहरूलाई पनि राम्रो झापड दिया हो। राजनीतिक हिसाबमा भूराजनीतिक शक्ति केन्द्रहरूले खेल्ने कुरा त यद्यपि छँदैछ, फेरि पनि त्यो प्रभाव त रहि नै रहन्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। त्यसलाई सन्तुलन मिलाउन नसक्दा यसो गरिदिँदा अथवा भारतको अलिकति खोकिलामा गएर प्रधानमन्त्री म बढी हुन्छु कि, अथवा चिनको खोकिलामा गएर पो म अलिकति बढी प्रधानमन्त्री हुन्छु कि, या चाहिँ पश्चिमा शक्ति सेन्टरहरूको जोडकोडतिर खेल्दिँदा पो म अलि मेरो 3 महिना बढी प्रधानमन्त्री हुन्छ कि, अथवा त्यो कोणको सिफारिसले पो म मन्त्री हुन्छु कि भन्ने दाउपेच पनि हाम्रा राजनीतिमा चलेकै हुन्। ती चाहिँ बाहिर देखिन्नन्, राजनीतिक पार्टीहरूले पनि ती कुरा व्यक्त गर्दैनन्, तर चाहिँ गहिरो गरी राजनीतिलाई हेऱ्यो भने त्यो देखिन्छ। त्यसो हुँदा त्यो खेलमा लाग्नु पनि एउटा अपराध थियो क्या।
राष्ट्रप्रति पहिला जिम्मेदार हुनु पर्यो। राष्ट्रको चाहिँ सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता र नेपाली आत्मसम्मान र स्वाभिमानको पक्षमा राजनीति उभिनु पर्थ्यो। नेपाली हो नि त ऊ, आफ्नो राष्ट्रको स्वाभिमानको पक्षमा उभिएर राजनीति गर्नु पर्थ्यो। त्यो चाहिँ कुनै पनि पार्टीमा देखिएन।
हजुर।
दाउपेच र षड्यन्त्रमा खेल्ने कुराले पनि त्यो बिस्तारै जनताको तहसम्म देखा पर्यो। त्यो पनि होइन चाहिँ ती कुराहरू उजागर हुँदै पनि आए र आजको मान्छेले त्यो सहज अनुमान गर्न सक्छ। राजनीतिक चासो राख्ने मान्छेले त धेरै कोणबाट बुझ्छ। त्यसो हुँदाखेरि ती कुराहरू समाजमा प्रभावित हुन्छन् र राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ यही अब राजधानीको मुटुमा भनौँ, त्यो कालीमाटीको पुल तपाईँ आउने जाने बाटैमा पर्छ होइन, पप्पो कन्स्ट्रक्सनले गरेको।
हो।
अनि यो देशका 3 पटक, 4 पटक, 5 पटक प्रधानमन्त्री भए, 70 वर्षको इतिहास छ भन्ने प्रधानमन्त्रीहरूले गर्व गर्ने ठाउँ छ?
हो।
ठाउँ छैन नि महेशजी, होइन? एउटा ठेकेदारले ठेक्का लिएर पुलमा साइकल कुद्न नसक्ने गरी अरबौँ बजेट चट हुन्छ भने अनि यी पार्टीहरूलाई जनताले स्वीकार्नु पर्ने किन? यो कोणबाट पनि त्यो कुरा छ। र त्यो नेताहरू फस्दै जाने, राजनीति फस्दै जाने कुराले विदेशी शक्तिले बढी खेल्यो। त्यसैको प्रभाव आजको चुनावी परिणाम हो। हाम्रो बुझाइ अथवा हाम्रो पार्टीको बुझाइ, व्यक्तिगत रूपमा मेरो राजनीतिक चेतनाले बुझ्ने कुरा यो।
हजुर।
त्यसो हुँदाखेरि योभन्दा अगाडिको पाटो अरू जटिल देखाएको छु मैले, होइन? मसँग सानो चेतना होला, होइन, अरू ठुलो चाहिँ हात्ती चेतना भएका, होइन, क्याम्ब्रिज पढेका, अक्सफोर्ड पढेका, होइन, ठुल्ठुला चाहिँ डिग्री पढेका, राजनीतिमा अध्ययन गरे, अर्थशास्त्रमा ठुलै चाहिँ म चाहिँ झपक्क मैले बोलेपछि त धरती आफै कामेर चाहिँ काउली फल्छ भन्ने अर्थविदहरू पनि हुनुहुन्छ नि।
हजुर।
त्यसो हुँदा उहाँहरूका कुरा सुन्दा फेरि पनि मुलुक ट्र्याकमा जाने देखिन्न क्या।
हजुर।
नेपालको अर्थतन्त्रलाई मसिनो गरी बुझ्नुपर्छ भने नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको कृषि क्षेत्र हो। हाम्रो कृषि क्षेत्रको हालत के छ? उखु किसानहरूले अथवा हाम्रा कृषि उत्पादक किसानहरूले एक हप्ता अगाडि होइन त्यो घुन लागा पिठोको रोटी हालेर माइती घरमा मेरो पैसा दे सरकार भन्न आउनुपर्छ। यस्तो नालायक सरकार हो त्यो क्या, एबिसी सरकार जुनसुकै होस् क्या, त्यो पद्धति नालायक हो क्या। किसानले उखु उत्पादन गर्यो, एक्जाम्पल एउटा उखु मिलमा बुझायो अनि पैसा माग्न एक हप्ता अगाडि घुन पिसिएको पिठोको रोटी पकाएर अनि माइती घरमा आएर आँसु खसाउँदै पैसा माग्नुपर्ने स्थिति भयो भने यो देशमा किसानको हालत के छ, किसानको सम्मान कहाँ छ, किसानलाई राज्यले कसरी हेर्छ भन्ने कुराको दृष्टान्त त्यो हो। त्यो कुराले एउटा किसानको छोरो हुनुको नाताले मलाई त धेरै दुख्छ हेर्नुहोस् है।
हजुर।
त्यसो हुँदाखेरि यी यस्ता थुप्रो प्रश्नहरू छन्। तपाईँको यो देश घुम्नुपर्छ महेशजी, तपाईँहरू जस्तो पत्रकारहरूले पनि यो देशमा विकास के भएको छ, पूर्वाधारको कुरामा बाटो खन्ने कुरामा अस्तव्यस्त ढङ्गले बाटो खनिया छ, काहीँ पहिरो गएको छ, तथापि गाउँमा पूर्वाधार चाहिँ पुगेको छ भन्नुपर्छ।
हो।
तर त्यो सँगसँगै के हो भने जनताको घरमा खाने पानी छैन। डडेलधुराबाट जितेर 5 पटक प्रधानमन्त्री हुनुभएको सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको सौभाग्य भनौँ, उहाँको जिल्ला घुम्ने अवसर मैले पाएँ। पार्टी सङ्गठन विस्तार आदि इत्यादि जनताको बिचमा जाने सवालमा 100 घरको बारेमा यो औँला जत्रो धारा आउने पानी छ, त्यहाँ लडाइँ छ पानी खाने जनताको। तर त्यो जिल्लामा 55 लाखदेखि 20 लाखसम्मका गेट बनेका छन्, स्वागतद्वार र प्रवेशद्वार। त्यो एउटा 3x3 को जस्ता पातामा राखे पनि हुन्छ नि, यो बाटो यता जान्छ, फलानु गाउँ प्रवेश गर्नुभयो स्वागत, सिम्बोलिक गर्ने होला नि त्यो।
हो।
भनेपछि त्यो गेट बनाउने पैसाले त्यो जनता घरमा खानेपानीको व्यवस्था किन गर्न सकिएन? अनि यो त विकास होइन होला नि, होइन? त्यसो हुँदा यस्ता दृष्टान्त त्यो एउटा जिल्लाको त्यो 77 जिल्लामा छ क्या त्यो परिस्थिति।
हजुर।
हामीलाई शिक्षाको राम्रो प्रबन्ध आवश्यक हो कि होइन, एउटा स्वास्थ्य चौकीको व्यवस्थित आवश्यकता हो कि गेटको आवश्यकता हो? विकासका पनि प्रायोरिटी होला नि त। आधारभूत आवश्यकता नै छैन क्या ग्रामीण भेगमा। अनि मान्छे बसाइ नसरेर के गर्छ, सहर केन्द्रित नभएर के गर्छ? अनि संविधानमा शिक्षा निशुल्क भनेर लेख्छन्, अनि यहाँ एलकेजी भनेर विज्ञापन आउँछ, 1 लाख रुपियाँ तिरेर भर्ना गर्नुपर्छ। अनि छोराछोरीलाई राम्रै पढाउँ भन्ने त एउटा जो जीविकोपार्जनका निमित्त हाम्रो नेपाली नागरिक भारी बोकेरै खाला, होइन, ढाकरै बोकेर खाला।
उसले त्यहाँ ढाक्रेको छोरो हुनुपर्छ, त्यो अपमानित पनि हुनुपर्छ। हाम्रो समाज त्यो ढङ्गले पनि त्यो चेतनामा पनि उठेको छैन। त्यसकारण त्यो चेतनाको विकास गराउने त समाजलाई त्यो चाहिँ एउटा ट्र्याकमा अनुशासित ढङ्गले हिँडाउने त राजनीतिले होला नि। तर चाहिँ यहाँ चाहिँ ठुल्ठुला अब नाम लिन्न, कोही भट्ट थरका छन्, कोही अग्रवाल थरका छन्, होइन, कालोबजारी गरेका छन्, कोही मल्होत्रा थरका छन्, तिनले राष्ट्रको सम्पत्तिमा चाहिँ कमिसन खाएका छन्, बाल सङ्गठनका जग्गा बेचेका छन्। यी भन्नु हुँदा हुँदा लोकतान्त्रिक प्रजातान्त्रिक भनिएका सरकारले कुनै पनि राष्ट्रमा सङ्कट भएर खेदिएका नागरिकलाई अर्को कुनै राष्ट्रले स्वार्थवश होस् या मायाले होस् अवसर दिएको कुरामा नेपाली नागरिक बेचेर खाने सरकार बनेन यो देशमा। नागरिकलाई शरणार्थी कोटामा बेचेर आफ्नो परिवार सिँगार्ने राजनीतिक पार्टीले अनि अहिले चुनाव हार्दा दुःख मनाउ गर्नुपर्छ, जनतालाई गाली गर्नुपर्छ। ए बाबा, भिजिट भिसामा समेत चाहिँ भिजिट भिसामा जान कुन स्तरको नागरिक जाला, उसको आर्थिक स्रोत के हुनुपर्छ, राज्यले एउटा मापदण्ड बनाउनु पर्दैन।
हजुर।
भिजिट भिसाका नाममा पठाएर लेबर गराउने लुकेर, अनि त्यो मान्छे अवैध भएन, अनि मऱ्यो भने पनि बाकसमा आउँछ, उसले पाउने सुविधा त पाउँदैन। त्यो देशमा त भिजिट भिसा त 6 महिनाको होला, 3 महिनाको होला, अनि उहाँ गएर लिने, यो धन्दा भएन। अनि देशको युवालाई एम्बुस भन्छु क्या म त, मेन पावरहरू त युवाहरूलाई देश निकाला गर्ने एम्बुसहरूतिर राज्यले चाहिँ त्यसलाई नियमन पनि गर्दैन। कति युवा ठगिएको छ, त्यो युवाहरूको पैसा फिर्ता पनि हुँदैन, त्यहीँनिर दलाली छ। योभन्दा व्यथिति अर्को हुन्छ। अनि जनताले यो पीडाको बिचबाट राजनीतिक दलहरूलाई दुत्कार्नु पर्ने थियो, तर राजनीतिक र सुझबुझ सहित दुत्कार्नु पर्थ्यो क्या।
हजुर।
असल मान्छेहरू पनि बढारिए। म एक्जाम्पल दिन्छु, तपाईँ मजदुर किसान पार्टीको नाम लिएर भन्छु क्या, मलाई यो देशमा एकैजना पात्र, मेरो पार्टीको पनि होइन, तर चाहिँ मलाई माया के मानेमा लागेको भने उहाँ राष्ट्रवादी देशभक्त नेता हो क्या, प्रेम सुवाल।
हजुर। हो।
उहाँ जस्तो मान्छेले हार्नुभयो क्या। जनताले निर्णय त सही गर्दो रहन्छ। त्यसकारण कहिलेकाहीँ राजनीतिमा अलि गहिरो अध्ययन र लामो अनुभव भएका नेताहरूले भिडले न्याय दिँदैन भन्नुहुन्थ्यो, यो भिडै हो अहिलेको चुनाव, त्यसकारण न्याय दिएन।
हजुर।
तपाईँको प्रेम सुवालजीले संसदमा लडेको कुरा, संसदमा जनताको पक्षमा बोलेको कुरा, राष्ट्रको पक्षमा गरेको कुरा एउटा नेपालीले आत्मसात गर्छ। उहाँले पार्टी, उहाँको राजनीतिक विचार जेसुकै होस् क्या, राष्ट्रप्रति इमान्दार मान्छेले हार्यो होइन, विकासका लागि खटेका अरू केही पात्रहरूले हारे। जो राजनीतिमा इमान्दारपूर्वक लडेका 35-36 वर्षदेखि सारा विकृति विरुद्ध आवाज उठाएका केही युवा नेताहरूले पनि हारे। त्यस्ता मान्छे सेलेक्सन गरिदिया थियो जनताले भने अरू कसिलो हुन्थ्यो होला अहिलेको राजनीति।
हजुर।
भला अब नयाँ युवा, हाम्रो जेन्जीको नेता, हाम्रा दाईहरू भनेर जो गर्व गरिएको छ, परिणाम असल आउनेवाला छैन।
हजुर। लोकनाथजी, अब जस्तो तपाईँले चुनावी मत परिणाममा कुरा गरिरहँदाखेरिमा जस्ता नेतृत्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय भएर आएका छन्, सबै राम्रा छैनन् होला, केही नेतृत्वहरू त खराब पनि छन् होला, केहीमा प्रश्न उठाउने ठाउँ पनि छ होला, अनुभव नभएका नेतृत्वहरू संसदमा यसपालि आउँदैछन् भन्ने विषय पनि छ। जहाँसम्म कुलमान घिसिङ हार्नु भएको छ काठमाडौँ 3मा, तपाईँ त नगर प्रहरी हुँदै आज र श्रम संस्कृति पार्टीको उपाध्यक्षसम्म यो राजनीतिक यात्रामा हुनुहुन्छ होइन? तपाईँ बालेन शाह अब हाम्रो राजु पाण्डेसँग पनि निकट भएर काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ बालेन शाहलाई, कसरी हेर्नुहुन्छ कुलमान घिसिङ हारेको विषयलाई, कसरी हेर्नुहुन्छ जो जो नयाँ नेतृत्वहरू संसदमा सांसद बनेर आउँदैछन् उनीहरूलाई कसरी हेर्नु भएको छ?
अब म व्यक्तिगत रूपमा फरक पार्टीका नेता, सांसद, जनताले अनुमोदन गरेका मान्छेमा व्यक्तिगत टिप्पणी गर्दिनँ। राजनीतिक हिसाबले प्रवृत्तिगत रूपमा अब उहाँहरूको व्यवहारले, कर्मले देखिन्छ। अब जो महानगरको प्रमुख हुँदै गर्दा मिडियामा त राम्रै चर्चा भयो, आन्तरिक व्यवस्थापनका हिसाबले उहाँ धेरै कमजोर मेयर हो। मैले चाहिँ 5-7वटा होइन, 5-7वटा मेयरसँग काम गर्ने भाग्यशाली मान्छे हुँ म, एउटा सानो कर्मचारीको हैसियतले।
तपाईँ त नजिकै बसेर काम गर्नुभयो।
राजनीतिक बुझाइ त हिजो पनि थियो, आज पनि छ, अनुभवले खारिँदै आउने कुरा भयो। म चाहिँ भनौँ
को कोसँग काम गर्नु? केशव स्थापितसँग काम गर्नुभयो?
होइन, मैले पिएल सिंहको पालादेखि पिएल सिंहलाई नजिकबाट जान्दछु, त्यो पछिका मेयर बालेन शाहसम्म सबैलाई नजिकबाट चिन्दछु। र प्रशासनिक व्यवस्थापन बालेन शाह व्यक्तिगत रूपमा आफै दोषी कति छन् यो म किटान गरेर भन्न सक्दिनँ। तर महानगरमा उहाँको टिम जुन ढङ्गले परिचालित भयो, उहाँको टिमले जुन एउटा महानगरमा ट्रेन चलायो, त्यो ट्रेन महानगरको हितमा थिएन, भएन, होइन। बाहिर केही फन्डाहरू भए। एउटा काम राम्रो गरे हो बालेनजीले, त्यो म जीवनभर प्रशंसा गरिदिन्छु त्यो कामको। सबै कुरामा उहाँलाई अनुहार हेरेर राम्रो हिसी परेको भनेर तारिफ गर्न जरुरी छैन। राजनीतिमा त्यस्तो हुँदैन, उनले दिने परिणाम हेर्ने हो, उनले दिने रिजल्ट हेर्ने हो। सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रणको सवालमा विभिन्न राजनीतिक आवरणमा सैँधुवाहरूले लुटखोस गरेर खाएका थिए महानगरको सम्पत्ति, त्यो चाहिँ नियन्त्रण गर्ने काम एउटा सबैभन्दा राम्रो काम गर्नुभयो। त्यसका लागि उहाँलाई म यहाँको टेलिभिजनबाट पनि धन्यवाद दिन चाहन्छु। तर बाँकी सबै काम राम्रा भए भन्ने भएन, फन्डाले उभिएको मान्छे हो र प्रशासनिक हिसाबले उहाँ
अनि गर्न चाह्यो भने गर्न सक्ने मान्छे होला नि त बालेन शाह त।
होइन गर्न चाह्यो भने सबैले गर्छन्
त्यो त सरकारले अवरोध गर्यो, वर्तमान सरकारले बालेन शाहलाई रोक्यो,
होइन। त्यो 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 सबै कुरा बेकारको कुरा हो। तपाईँ फर्केर म अगाडि लान्छु, केशव स्थापितलाई पनि त अवरोध आउँथ्यो होला नि, तत्कालीन गृहमन्त्रीले छेकेको हुन्, प्रशासनबाट दबाफ लगाएकै हो। केशव स्थापितले गर्नुभयो त। केशव स्थापितको जति काम गर्ने मेयर जन्मेला कि नजन्मेला, आउँदै आउँदैन त म भन्दिनँ होइन। त्यो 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 ताकतको काम त बालेनजीले गरे होइन नि त।
तर चर्चा किन पाउनुभयो त उहाँले?
होइन, चर्चा त अब यहाँ त बालेनजी उठ्दा पनि अब भ्युज आउने, भिडियोहरू आउने, बालेनजी उठ्नुभयो भनेर समाचार भन्ने यस्ता कुराहरूको बारेमा बहस नगरौँ
त्यो के कारणले भइरहेको छ लोकनाथजी? त्यो त कामले होला, उहाँले ल्याएको मतले होला।
होइन। अब यो
बालेन शाह भन्ने पात्र जो महोत्तरीको मान्छे काठमाडौँमा आएर मेयर बन्दाखेरिमा आज भावी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँ केही दिनमा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँको चर्चा किन भइरहेको छ त्यसो भए?
होइन, अब प्रधानमन्त्री हुनु होला नहुनु होला त्यो भएपछि पत्याउँला होइन। यो राजनीति हो, पार्टीको विधिले मिल्दैन भनेर त्यही पार्टीका उपसभापति बोलिराखेका छन् अनि त्यही पार्टीका माननीय होइन। अब बालेन शाह प्रधानमन्त्री हुँदैन भने ठोकिन्छ, हामी त ठोक्ने हो भन्ने आशय व्यक्त गर्ने अनि सच्याउनलाई जनतालाई सह्य हुँदैन पनि भन्ने। अब यो खालका थ्रेडका भाषाहरू राजनीतिमा एउटा पार्टीमा कति पाच्य होलान् होइन। अब उहाँहरूको त्यो पार्टीमा कति बहुमत होला, बहुमतको कुरा पनि होला नि त। संसदीय दलको नेता बनाउनु त बहुमत चाहिएला, त्यो कसरत पनि होला। तर त्यो भित्र के हो भने कसले बनाउन चाहेको छ, कसले ल्याएको छ, उसको प्रेसरले बनायो भने त्यही बन्ने लफडामा पार्टी नफुटोस्, मेरो शुभकामना छ। त्यो पार्टी फुट्नु राम्रो कुरा होइन भन्ने चाहिँ म कामना गर्न चाहन्छु। अब व्यक्तिगत रूपमा यसले के गर्छ, फलानु के हो, ढिस्कानु के हो भनेर व्यक्तिगत रूपमा
तपाईँलाई अपेक्षा छ कि छैन भन्ने कुरा, तपाईँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष, आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याएको छ,
म जनताले जुन ढङ्गको अपेक्षा गरेका छन् नि त्यो ढङ्गको आशा चाहिँ म गर्दिनँ। राजनीतिमा एउटा पार्टीले जित्यो, त्यो पार्टीले प्रधानमन्त्रीमा लान पनि सक्छ, पार्टीभित्रको आन्तरिक कुरा हो, नलान पनि सक्छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले किन मत पाएको छ? यो मत पछाडि त धेरै, यो मतमा धेरै कुरा खसाइएको छ होला नि त, आशा, अभिलाषा, अपेक्षा धेरै कुरा छ होला नि त।
छ। हाम्रो श्रम संस्कृति पार्टीमा खसेको मत विशुद्ध राष्ट्रवादी देशभक्त पङ्क्तिले मत खसालेको छ, विशुद्ध, त्यहाँ कुनै छलछाम।
योमा जातीयता पनि जोडिया छ, फेरि यो चाहिँ के हो?
यो जातीयता भनेको चाहिँ बेकारको कुरा हो। अब यो जातीयताको कुरा गर्नुहुन्छ भने नेपालको कुन गाउँमा मिक्सअप समुदाय छैन होला, कुन जातको कुरा गर्ने, पहिला मान्छे हुन सिक्न पर्यो क्या होइन। अनि एउटा राईको छोरो अथवा लिम्बूको छोरो अथवा तामाङको छोरो, एउटा नेवारको छोरो पार्टी खोलेर त्यो पार्टीको अध्यक्ष बनाएर यो राष्ट्रलाई समाजलाई बदल्ने कुरा गर्दा चाहिँ जातिवादी हुने।
अनि जितेर आउनुभएका सबै राई नै हुनुभयो क्या लोकनाथजी, त्यो भएर मान्छे
सुन्नु न, अब त्यो त चुनावमा प्रतिस्पर्धामा जो गएको थियो त्यही जितेर आयो, राई नै हुनुभयो भएन। अनि के अरे चाहिँ हिजो हो त्यहाँ बाहुनहरूले जितेका थिएनन् र, अनि त्यतिखेर जातिवाद किन भएन क्या?
हो
त्यसकारण यो वैयात तर्क हो, वैयात प्रश्न हो। यस्ता प्रश्नहरू म चाहिँ तपाईँको टेलिभिजन मार्फत खारेज गर्न चाहन्छु क्या। हर्क साम्पाङ पहिला नेपाली हो क्या, राई होइन क्या। हर्क साम्पाङजी र म सँगै विदेश गयौँ भने तँ चाहिँ राई रहेछस्, तँ चाहिँ बाहुन रहेछ भनेर सोध्छ विदेशीले, त्यो मूल्याङ्कन गर्छ, नेपाली भन्छ नि।
हो।
त्यसकारण हाम्रो जात नेपाली हो क्या पहिला। यो कोणबाट सोचिएन भने
जातीयतामा किन विखण्डन गर्न खोजिएको छ यो चाहिँ?
अब यो चाहिँ मेरो के छ भने मेरो बुझाइ अलिक फरक छ। ए राजनीतिक मान्छेहरूले सबैले बुझ्ने जस्तो बुझ्दिनँ म। यो आइएनजिओ र एनजिओको पेसा के छ भने यो पैसै त्यसरी दिएर खटाइएको संस्थाहरू छन्, केही संस्थाहरू होइन, तिनीहरूले नेपालको समाजलाई विभक्त गर्न जातिवादी कुराहरू आउँछ। कोही आफै हामी जात यहाँ बाहुनले हामीलाई पछाडि पारो भनेर उफ्रिने पनि छन्। तिम्रो क्षमता र चेतनामा विकास गरेर त्यो बाहुनको पनि नेता हौ न, तिमीलाई ती सबै अवसर छन्, कसले छेकेको छ?
हो।
छैन नि त। अनि त्यो काम चाहिँ नगर्ने होइन। इलाममा बाहुनहरूले भोट नहाले सुभाष नेमाङजी कहिल्यै नेता हुन सक्दैनथे क्या, एउटा उदाहरण दिन्छु। अनि सुभाष नेमाङलाई लिम्बूको छोरालाई सधैँ जिताए त। ताप्लेजुङमा विष्णु महादेव धेरै पटक नेता भए, बाहुनहरूले भोट नहाले भए जित्दैन थियो होला नि त।
हो।
अहिले ताप्लेजुङबाटै एउटा लिम्बूको छोरो आयो होइन, अनि यहाँ चाहिँ बाहुनहरू चुनाव जित्थे होला नि त।
काठमाडौँमा पनि त्यही त हो, नेवारहरूले भोट नहाल्ने भने न कोही
त्यसकारण यहाँ एउटा क्लस्टरले जित्दा चाहिँ जातिवादी नहुने, अनि त्यो जनजाति समुदाय अगाडि आउने बित्तिकै चाहिँ जातिवादी नारा लाउने यो कालो जातिवाद हो भन्छु म क्या, यो खारेज हुनुपर्छ। नेपालीहरूको जात एउटै नेपाली हो, यहाँ बहुभाषी छन्, बहुधार्मिक छन् र बहुसभ्यता र संस्कृति छन् क्या। ती साझा राष्ट्रका सम्पत्ति हुन्। ती सम्पत्ति र सभ्यताको गरिमा नेपालको सबै समुदायले बचाउन सकेन भने यो बुरुन्डी हुन कसैले रोक्न सक्दैन, यो रुवान्डा हुन कसैले रोक्न सक्दैन। विदेशीले त्यही क्षेत्रमा लगानी गरेका छ। आज राजनीति गर्दै हिँड्ने पार्टीहरूले यो कुरा हरेक पार्टीले बुझ्नुपर्छ। अनि यहाँ जातिवादका फन्डा गर्ने त हर्क साम्पाङ यो देशको मेरो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री हुँदा कुनै छेत्री बाहुन बसाइ हिँड्नु पर्दैन र निहुरमुन्टी हुनु पर्दैन क्या। उनीहरूका जनाइ चुडाउने कार्यक्रम हर्क साम्पाङले सुरु गर्दैन, यो भन्न पर्ने भयो क्या। यो सबैभन्दा जातिवादको कुरो क्षेत्रीय ब्राह्मण खस आर्य समुदायबाट आएको छ र ती कहीँ न कहीँ एनजिओ र आइएनजिओबाट प्लिट भएका छन्।
हो।
अनि त्यो पार्टीको प्रवाहलाई रोक्न, डोमिनेसन गर्न आफूलाई समाजवादी भन्ने नेता कार्यकर्ताहरूले पनि त्यो पार्टी जातिवादी हो भनेर मान्छे उचालेर हिँडेका छन्। त्यो अनुभूत गरेका छौँ हामीले। अनि त्यो चाहिँ अरू पार्टीमा रहेका चाहिँ त्यसो भए ती सबै जातिवादी हुन्। एमालेमा अनवरत रूपमा चाहिँ ब्राह्मण समुदायले नेतृत्व गर्दा त्यो पार्टी कहिले जातिवादी भन्यो कुनै समुदायले? यो बाहुनहरूले नेतृत्व गरे पार्टी भने? काङ्ग्रेसमा अनवरत रूपमा त्यही भयो, काङ्ग्रेस जातिवादी पार्टी भनेर कसैले भन्यो? अनि त्यही पार्टीमा मैले भने चाहिँ तपाईँको त्यो पार्टीले चाहिँ जनजाति अगाडि बढाउँथ्यो भने गणेशमान सिंहको छोरालाई सभापति बनाउनु किन सकेन? प्रकाशमान सिंह सभापति हुन अयोग्य मान्छे त थिएन नि त। भनेपछि प्रकाशमानजीसँग त्यो खालको क्षमता नभएर नभएको हो नि त, होइन?
हो।
व्यक्तिगत रूपमा उहाँको कुरा काटे होइन, यो सन्दर्भलाई मैले एक्जाम्पल दिन खोजेको। नेताहरूको बारेमा भन्नु पऱ्यो। अब उहाँलाई मैले फरक ठाउँबाट हेर्दा नेताहरूलाई त हरेक ढङ्गले बुझिन्छ नि त, आदरणीय हुनुहुन्छ, एउटा योगदान राष्ट्रका लागि लोकतान्त्रिक आन्दोलनमा यो योगदान भएको परिवारको नेता हो प्रकाशमान सिंह, सम्मान गर्छु म, आदर गर्छु। तर चाहिँ उहाँ भ्यालीभन्दा बाहिरको नेता हुन सक्नु भएन, त्यसकारण पार्टीको सभापति नभएको हो क्या। अनि त्यो साँघुरो घेराबाट हेर्नु भएन। हर्क साम्पाङ धरानको मात्रै
पूर्वको मात्रै होइन।
होइन, पूर्वको मात्रै, अथवा उहाँ खोटाङको हुनुहुँदो रहेछ होइन, अध्यक्षज्यूको जन्म गाउँ पनि पुगेँ म अस्ति, अनि उहाँ खोटाङको मात्रै राईहरूको मात्रै कुरा गरे भए राष्ट्रिय नेता हुन सक्नुहुन्न थियो। कुरा यो हो क्या, उहाँले कुनै जातिलाई अपमान गरेको रेकर्ड मैले भेटेको छैन, कसैले देखाओस् न। कहीँ आलोचना गर्न त्यो चाहिँ सयौँ सन्दर्भमा अहिले तपाईँ र म गफ गर्दै गर्दा प्रकाशमानजीको प्रसङ्ग जोडेँ नि मैले, अनि त्यही कुरो मात्रै काटो भने त अनि प्रकाशमान सिंहको विरोध गरौँ श्रम संस्कृति पार्टीको उपाध्यक्षले भनेर र्युमर फैलाए पनि भयो नि त।
हो।
हो, त्यस्तै गरिया हो क्या। त्यसकारण नेताहरूले, हाम्रा राजनीतिक अग्रजहरूले समाजलाई राष्ट्रलाई सही दिशा दिन चुकेकै हो, त्यसको मूल्य अहिले चुकाउनु भयो। अब होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? अब आवेगले होइन, सचेततापूर्वक सच्चिने गर्नुहोस्। अर्को कुरा महेशजी म यहाँ जोड्न चाहन्छु, हर्क साम्पाङलाई अथवा श्रम संस्कृति पार्टीलाई आलोचना आँखाले हेर्ने राजनीतिक पार्टी र नेताहरूले के बुझ्नु पर्यो भने आफूलाई सच्याउनुहोस्। जो समाजवादी अर्थव्यवस्थाको वकालत गर्ने पार्टीहरू झन्डै झन्डै 32वटा रहेछन् नेपालमा। कोही कोठामा छन्, कोही अलिकति बाहिर छन्, कोही ठुलै क्रान्ति भनेर कहिले भूमिगत हुने। अब हिजो त्यत्रो चाहिँ 10 वर्ष त्यत्रो विशाल सङ्घर्ष भयो, जनताले साथ दियो एउटा अपेक्षासहित, तर त्यो आन्दोलनमा योगदान गर्नेहरू आज सडकमा रुँदै हिँडेका छन्। अनि त्यो आन्दोलनको नेतृत्व गर्नेहरू चाहिँ मल्होत्रा थरका ठुला ठुला व्यवसायहरूको होइन, अरू के के सुमार्गी कुमार्गी के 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 भन्नेहरूको केम्पभित्र ऐस आराममा छ। यो हो समाजवाद। किसानहरू रसातलमा पुग्ने अर्थव्यवस्थाले समाजवादको जग बस्छ, नेपालको अर्थतन्त्रको विकास हुन्छ। सर्टकटमा कुरा के हो भने जनताको आर्थिक जीवनमा, सामाजिक जीवनमा परिवर्तन नआउँदासम्म त्यो देश समृद्ध हुँदैन। अर्थशास्त्रीहरूले बुझ्ने कुरा र अर्थशास्त्रीहरूले त्यो अर्थतन्त्र निर्माण गर्नु पर्यो कि आधारभूत वर्गका जनताको आर्थिक र सामाजिक जीवनमा परिवर्तन ल्याउन सक्ने अर्थ प्रणाली चाहियो। त्यो भनेको उत्पादन हो। उत्पादन भनेको कृषि नै हो क्या। कृषि उत्पादनमा आधारित उद्योगहरूको व्यवस्थापन र निर्माण हो। अनि औद्योगिकरण कहाँ खेती गरेर हुन्छ? अनि हुँदैन भने त्यो इजरायलमा के भइरहेछ त? खेती नगरेर भएको हो। हाम्रो देशमा त चराले बिस्ट्याएको ठाउँमा पनि फल्ने जमिन हो। यो त राज्यले उपेक्षा गरो। सिँचाइ छैन, पानी छैन, जलस्रोतको दोस्रो धनी देश, न नहर छ होइन, न ठुल्ठुला त्यस्ता सिँचाइ आयोजनाहरू छन्, न बनेका समयमा पुरा हुन्छन्। अनि कति उपेक्षा गरे। अनि तपाईँ अमेरिका जानुहोस् कि जापान जानुहोस् कि अस्ट्रेलिया जानुहोस् कि दुबई, मलेसिया, कतार, आफ्ना औकात अनुसार देश छोडेका छन् होइन। कसैको रहर होला, धेरैको बाध्यता छ। त्यो बाध्यताका बिचमा उहाँ कमाएको पैसा अनि यहाँ रेमिट्यान्सभित्र हामी चाहिँ घिउ खाने, अनि त्यो रेमिट्यान्सको पैसाले भ्रष्टाचार गर्ने हो। अनि ए बाबा, एउटा समाजवादी अर्थव्यवस्थामा विश्वास गर्ने, लोकतन्त्र र प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने नेताले करोडको गाडी चढिहाल्नुपर्छ मन्त्री भएपछि? विदेशमा त साइकलमा हिँड्छन् त प्रधानमन्त्रीहरू, मन्त्रीहरू। अनि हाम्रो देशमा पनि ल मारुति 30 लाखकै गाडी चढे पनि हुन्छ नि त। 2 करोडको किन चाहियो, 1.5 करोडको किन चाहियो? यो अपराधिक चिन्तन हो क्या। हैसियत, अरे के को हैसियत? जनताले दुई छाक भात खान पाउँदैन, एक हात किताब कापी चेपेर स्कुल जान पाउँदैन, अनि त्यो देशको प्रधानमन्त्री 5 करोडको गाडी चढ्ने, यो लवस्तरो तर्क हो। यस्ता कुराहरू खारेज हुनुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीले त यो पनि भन्छ, हामी यो पक्षमा छौँ। त्यसकारण
लोकनाथजी, श्रम संस्कृति पार्टी के हो नेपालको राजनीतिमा आज? यो पार्टी किन आएको, यो पार्टीले के गर्न खोजेको, यो पार्टीलाई जनताले किन अब बाँकी दिनमा पत्याउने, यो पार्टी के हो?
अब जनताले गहिरो गरी अध्ययन गर्ने, महसुस गर्ने, यो देशमा पश्चिमी शक्ति केन्द्रहरूको खेल धेरै भएको छ, त्यो कुरालाई क्रस गर्नुपर्छ महेशजी। त्यो जनताको एकता र जनताको बलबाट र देशभक्त राष्ट्रवादी विचारबाट मात्रै त्यो कुरा सम्भव छ। र ह्वात्तै राष्ट्रवादी जनता र राष्ट्रवादी विचार राजनीतिक नेताहरू त्यो दिशामा उभिएको दिन होइन, जनमतको हिसाबले अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीले मत ल्याएको छ त्यो ठाउँमा पुगेको दिन नयाँ ढङ्गले सुरु हुनुपर्छ र नेपालमा श्रमको सम्मान हुनुपर्छ र जनता अब श्रमतिर पनि लाग्नुपर्छ। हाम्रो आजको युवा पङ्क्तिले श्रमलाई विश्वास गर्नुपर्छ भन्ने कुरा नै स्थापित गर्न खोजेको हाम्रो कुरा हो। हामीले चाहिँ युवाहरूलाई रक्तचन्दन ओसार पसारमा लाग, चोक चोकमा लङ्गुर बुजाहरू खेलाऊ होइन, पाखुरामा ड्रागनको टाटु हालेर होटल रेस्टुरेन्टहरू थर्काउन जाऊ भन्ने शिक्षा श्रम संस्कृति पार्टीले दिएको छैन। यो सामाजिक रूपान्तरणका निमित्त हामीले हप्तामा एक दिन भए पनि समाजका लागि काम गरौँ न, चाहे त्यो मन्दिर सफा गर्ने कुरा किन नहोस्, चाहे त्यो बाटो बढार्ने कुरा किन नहोस्, तर त्यही कुरालाई पनि श्रमदानले देश बन्दैन। अनि लङ्गुर बुर्जा खेलेर देश बन्छ? पसलै पछि क्यारम बोर्ड थापेर युवाहरूको लर्को लागेर देश बन्छ? बन्छ महेशजी? त्यसकारण हामीले श्रम संस्कृति पार्टीको अध्यक्षले यो युवाहरूलाई सन्देश र शिक्षा दिन ल्याएको मुभमेन्ट पनि हो। श्रम संस्कृति पार्टी राजनीतिका लागि राजनीति गर्न आएको एउटा पार्टी मात्रै होइन। यसरी बुझियो भने त्यो पार्टीलाई बुझिन्न।
अब श्रम संस्कृतिमा श्रम र संस्कृतिलाई छुट्टै गर्ने भने श्रमको संस्कृति विकास गर्ने भन्ने बुझिन्छ, तर संस्कृतिमा चाहिँ कतिपयले के भनेका छन् भने हर्क साम्पाङले कतै क्रिस्चियनिटीलाई चाहिँ अब क्रिस्चियन धर्मलाई चाहिँ उहाँले अलिकति प्रश्रय दिनुहुन्छ कि भन्ने आशंका जो गरिरहेको छ, यो चाहिँ के हो?
होइन, अब यो चाहिँ म यो ठिक हो, ठिक हो, ठिक हो।
यो प्रश्न पारौँ न, पार्टीको उपाध्यक्ष यहाँ आउनु भएको छ।
त्यो कुरा म त्यो प्रश्न अथवा यो विषयको हल्ला जहाँ जति चलेको छ म यहीँबाट खारेज गर्न चाहन्छु, किनभने म साक्षी हो होइन। उहाँ चाहिँ कास्कीमा अध्यक्षज्यू र म सँगै जाँदा त्यो महेन्द्र गुफामा गुप्तेश्वर महादेव मन्दिरमा रुद्राभिषेक सँगै गरेका छौँ। अनि एउटा क्रिस्चियन भनिएको मान्छेले पशुपतिमा गएर आरती गर्छ? मेरो प्रश्न क्या, जसले हर्क साम्पाङलाई यो मिसनरीको मान्छे हो, यो क्रिस्चियन हो भन्छ नि, कुनै मिसनरीमा लागेको मान्छेले एउटा क्रिस्चियनले पशुपतिमा गएर आरती गर्छ? मेरो प्रश्न। भनेपछि गुप्तेश्वर महादेव पनि पशुपतिकै एउटा अंश अवतार हो नि त, होइन र? अनि त्यहाँ गएर रुद्राभिषेक गर्नुभएको छ, त्यहाँ गएर आरती गर्नुभएको छ। कसैलाई विश्वास लाग्दैन भने त्यतिखेरको भिडियो खोजेर हेरे हुन्छ, नभए त्यहाँको गुरुजीहरूलाई, त्यो मन्दिरको पुजारीहरूलाई गएर सोधे हुन्छ। भनेपछि एउटा क्रिस्चियन मन भएको मान्छे त्यसो गर्छ होइन? उहाँ दन्तकालीमा दर्शन गर्न जानुहुन्छ, थुप्रै ठाउँमा दर्शन गर्न जानुभएको छ। अनि एउटा क्रिस्चियन आत्मा मिसनरीमा हिँड्या कुन चाहिँ मान्छे छ पशुपतिमा गएर लाखबत्ती बाल्ने, आरती गर्ने होइन? अब यस्तो यो प्रभोग गर्ने मान्छेलाई जो चाहिँ तलबै लिएर परिचालित भएर एउटा पार्टीलाई अथवा एउटा नेतालाई खैरो खन्न उभिएको तलबै दिएर क्या, तलबै लिएर गर्ने मान्छेको जवाफ दिएर सकिन्न, व्यवहारबाट बुझ्ने हो। त्यसकारण रुद्राक्षको माला लाएर हिँड्छ एउटा मिसनरी मान्छेले, रुद्राक्षको माला लाएर हिँड्छ, मन्दिरमा दर्शन गर्न जान्छ, मन्दिरमा गएर टिको लाउँछ। त्यसकारण नेपालमा तपाईँको 4-5 वटा सभ्यता छन् संस्कृतिभित्र। श्रमलाई संस्कृति बनाउने कुरा त छँदैछ। हाम्रो पार्टीले अथवा हाम्रो अध्यक्षज्यूले अगाडि सारेको अर्को मुख्य कुरा के हो भने प्रकृति, संस्कृति र प्रविधि। प्रविधि भनेको त विज्ञानको कुरा पनि होला नि, खोज अनुसन्धान र अन्वेषणको कुरा पनि होला नि त। प्रविधि भनेको कुरा त, प्रविधि त त्यसै गफ गरेर बन्दैन होला नि त। भनेपछि प्रकृति बिना यो जीवन पनि प्रकृति हो क्या, होइन? प्रकृतिमा सन्तुलन खल्बने बित्तिकै मान्छे अस्वस्थ हुन्छ। त्यसकारण प्रकृतिमा समस्या पैदा भयो भने समाज पनि अस्वस्थ हुन्छ र हाम्रो भूगोलको प्रकृति अस्वस्थ भयो भने हाम्रो राष्ट्र पनि अस्वस्थ हुन्छ। त्यसकारण प्रकृतिको पनि बहु उपयोग गर्नुपर्छ, तर संरक्षण सहित भन्ने कुरा हो। अध्यक्षज्यूले सारेको एउटा योजना यो पनि हो, प्रकृतिको प्रचुर उपयोग पनि गर्ने, तर प्रकृतिको उपयोग गर्दा प्रकृतिको ध्वंस चाहिँ नगर्ने भन्ने कुरा पहिलो नम्बर होइन। संस्कृति भनेको श्रमलाई संस्कृति बनाउने एउटा अंशमा बुझिने भयो, यो अंशको कुरा हो होइन। तर संस्कृति भनेको हामीसँग चाहिँ बहुधर्म छन्, 10वटा त धर्म छन् होइन। सभ्यताका हिसाबले पनि वैदिक सनातन सभ्यता छ है। वैदिक सनातन सभ्यता भनेपछि अब मैले अर्को कुरा भन्न परेन, त्यसको विरासतलाई संरक्षण गर्ने कुरा छ। अनि एउटा मिसनरीमा लागेको मान्छेले त्यो कुरा गर्छ? किराँत सभ्यता छ, उहाँ आफै माझ किराँतको मान्छे हो, किराँत सभ्यताको संरक्षण गर्ने कुरा। अनि एउटा मिसनरीमा लागेको मान्छे सिलिचुङमा दर्शन गर्छ, पारुवाङ सुम्निमाको चाहिँ नयाँ धाम बनाउँछु भन्छ। अनि यो प्रचार गर्ने त अपराधिक चेतनाले गर्ने हो क्या, जो मिसनरी हुन् तिनले प्रचार गरे हो होइन। ऊ किराँत सभ्यताको संरक्षण गर्न हिँडेको छ, लडेको छ, साल्पा सिलिचुङमा गएर घन्टौँ हिउँमाथि तपस्या गर्न सक्छ, एउटा मिसनरीले त्यो गर्छ। त्यसकारण यो कुरा यहीँबाट खारेज गर्छु, यो भ्रमबाट हरेक खसारे समुदायको मान्छे मुक्त हुनुहोस्। लोकनाथ चुडाल मुक्त छ र त्यो अभियानमा निरन्तर लाग्छ। म त्यो पार्टीमा उच्च हुन्छु कि निचो हुन्छु, त्यहाँ चाहिँ कुनै पदमा पुग्छु या सरकारी निकायहरूमा पुग्छु पुग्दिनँ, त्यो अर्को गौण कुरा हो। तर यो राष्ट्रको लागि, यो समाज बदल्नको लागि हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले लिएको, मेरो श्रद्धेय अध्यक्षले लिएको विचारभन्दा बाहिरबाट बन्ने रहेनछ, त्यो देखिसकेँ मैले। मार्क्सवाद पनि देख्यौँ त हामीले, समाजवादी अर्थव्यवस्थाका हिमायतीहरूको नाङ्गो नाच पनि यो देशले भोगेको छ। त्यसो हुँदाखेरि हामीले कृषिलाई अगाडि लाने, कृषिलाई आधुनिकीकरण गर्ने, युवामा कृषिलाई उत्प्रेरित गर्ने हो।
सिँचाइहरूका ठुल्ठुला आयोजनाहरू बन्ने हो। दोस्रो कुरा, यो बागमती सभ्यता पनि भनिन्छ, नेवा सभ्यता पनि भनिन्छ।
हो।
यो अर्को यति ठुलो सम्पत्ति हो नि काठमाडौँ उपत्यका। यो सम्पत्तिको क्षय हुँदैछ, यसको संरक्षण गरिनुपर्छ, यसको विकास गरिनुपर्छ, हैन? त्यो नेवा कमिटीलाई अझै आधुनिक गर्दै त्यो सभ्यताको विश्वव्यापी प्रचार गर्नुपर्छ भन्ने कुरा गर्छ श्रम संस्कृति पार्टीले, हैन? वैदिक सनातन सभ्यता, किराँत सभ्यता, नेवा सभ्यता, अर्को बौद्ध सभ्यता छ, संसारले नै एक्सेप्ट गरेको, लाइट अफ एसियाको रूपमा प्रचार गरिएछ, विश्व शान्ति दूतको रूपमा प्रचार गरिएछ भगवान गौतम बुद्ध। आज भारतले चाहिँ छुट्टै लुम्बिनी बनाउने, छुट्टै बुद्ध बनाउने, मेरो हो भनेर दाबी गरिरहने यो अवस्था छ। हामीले बौद्ध सभ्यतालाई पनि यो नेपालको माटोले जन्माएको सभ्यता हो र नेपालको सम्पत्ति हो भनेर विश्वभरि प्रचार गर्नु छ। श्रम संस्कृति पार्टीले यो अभियान चलाउँछ र यो कुरा भनिराखेको छ नीतिगत रूपमा, राजनीतिक रूपमा। अनि यो कुरा यो मुलुकको हितमा छ। हर्क साम्पाङले यो समाजलाई उल्टो दिशामा लान खोजेको छ। यस्ता भ्रमहरूबाट मुक्त नभइकन हाम्रो राष्ट्रिय, अब राष्ट्रिय स्वतन्त्रता भएन, राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डता प्रति नेपाली राजनीति प्रतिबद्ध भएन भने यो देशको रक्षा नहुन सक्छ, हैन? आज पश्चिमा शक्तिले छिराएका विकासका मोडेलमा आएका उसका दलाल छिद्रहरू, बल्छीहरू, एउटा माछालाई जब बल्छीमा अड्काइन्छ त्यो बल्छीको धागो छोड्नेले दियो भने अलि पानीको परसम्म जान्छ, नभए किनारकै छालमा उसको जिन्दगी सिद्धिन्छ, हो कि होइन?
हो।
भनेपछि आज साम्राज्यवादले नेपाललाई बल्छी हाल्दैछ विकासको नाममा। यी कुराहरूबाट पनि नेपाली युवाहरू सचेत हुनुपर्छ र बुद्धिजीवीहरूले पनि यहाँनिर खबरदारी गर्नुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीले त यो खबरदारी गर्न चाहन्छ।
हजुर, हस् हस् लोकनाथ सर, धेरै विषयहरू अझै बाँकी थिए, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, आज हामीसँग हुनुहुन्थ्यो लोकनाथ चुडाल, जो श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले श्रम संस्कृति पार्टी के हो, यो चुनावी मत परिणाम के हो, राम्रा नेतृत्वहरूले किन चुनावमा पराजय भोग्नु पर्यो र यही नेतृत्वबाट देशले निकास पाउँछ कि पाउँदैन, जहाँसम्म श्रम संस्कृति पार्टीमाथि लाग्ने केही आरोपहरू के हुन्, यिनै विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।